बललाई आउन दिए र क्यापमा पनि खेल्न सफल। अर्को राम्रो सर्ट, तर यसपटक फिल्डरले डाइरेक्ट हिट लगाएका छन्, विकेटको मौका र अम्पायरले हात चढाएका छन्, औला ठहरिएको छ र देव खनाल रन आउट हुँदै पवेलियनतर्फ जानेछन्। निराशा, रन थिएन त्यहाँ, थोरै अगाडि पुगेर अर्जुन साउदले फर्काइदिए उनलाई, तर फर्किँदा र त्यसपछि त्यो खेलमा त हामी प्रत्येक जीसीको त्यो दौडलाई पनि बारम्बार सम्झिन्छौँ, जिएलको त्यो रन बताउनको लागि पनि बारम्बार दौडेर जाने गर्थे छिटो छिटो। यो सर्ट बल पुल गरे चौका प्राप्त गर्नेछन्। अर्जुन साउद बारम्बार कुरिरहेका थिए बलको लागि, खराब बलको लागि, राम्रो बललाई सम्मान थियो। सर्ट बल पाउने बित्तिकै झम्टिहालेका छन् र चौका।
आवश्यक थियो नेपाललाई यो चौकाको। जुन हिसाबले रन गति अगाडि बढ्दै थियो, एकदमै एकदमै आवश्यक यो सर्ट र राम्रो सर्ट पनि प्रहार गरे। दबावमा पिट भइरहेका थिए बारम्बार र पर्खिए यो बललाई, धैर्यता देखाए, अन्तिममा त्यही किसिमको बल पनि पाए। Freely open hand shot.
Gyanendra Malla खाता खोल्न सकेका छैनन्। स्टेप आउट गरेर छक्का, शानदार shot.
Gyanendra Malla off the mark यो छक्कासँगै खाता खोलेका छन् स्टाइलमा।
वाह, क्या स्टाइल थियो त्यो, गजब हेर्न लायक सर्ट। दर्शकलाई पनि थोरै अगाडि बढे, ओभरपिच बनाएर अन साइडमा पावर प्लेको ओभर छ, कुनै पनि किसिमको डर छैन। लेग स्टम्पतर्फको बल पनि थियो। सुन्दर सर्ट ज्ञानेन्द्रको, निकै नै सुन्दर सर्ट, पावर प्लेको ओभर छ।
धेरै नै खुलेर खेलिरहेका छन् ज्ञानेन्द्रले।
अब दबाब फेरि फर्काइदिएका छन्।
मल्लले सही हिसाबले नै एक्जिक्युट गरिरहेका छन्
र यो आरामले बल बाउन्ड्रीतर्फ जानेछ। अब नेपाल पनि फर्केको छ यस खेलमा, थोरै दमी मिलाउन कुनै कठिनाइ थिएन। रन बन्न थालेको छ अब अर्जुन र ज्ञानेन्द्रको जोडी। फुलटस बललाई लङ्गरमा खेल्दै ग्याप मात्र देखाइदिए, ब्याटको फेस मात्र खोलिदिए, राम्रो सर्ट यो।
फाइनल
विजेता टिम फाइनल र फाइनल जित्ने टिम सोझै एसिया कप छनौट हुनेछ। ठुलो प्रतियोगिता यस टिमहरूको लागि, एसियाली एसोसिएट टिमको लागि। सर्ट बल पुल गरे र बल जानेछ छक्का। रन वर्षा भइरहेको छ अब।
अर्जुन साउद।
अर्धशतकतर्फ अगाडि बढ्दैछ नेपालको स्कोर। अब 10औं ओभर, सुस्त ब्याटिङ थियो केही समय अगाडि। यो सर्ट हेर्नुहोस्, बसी बसी खेलिदिए।
टाइमिङ र कनेक्सन दुवै त्यति मिल्न सकेको थिएन। केही क्रिएटिभ रचनात्मक बनिरहेका छन् रोहित।
रोकिने मुडमा छैन।
अर्जुन साउद गजबको timing, what a shot, class maximum यो।
जुन कन्फिडेन्टको कुरा गर्दै थियो, अब अर्धशतक कुरा गरेको छ।
र दर्शकहरूप्रतिको समर्पणलाई हामी बुझ्न सक्छौँ कि यो प्र्याक्टिस म्याचलाई जुन हिसाबले लाइभ पनि गरेको छ। अर्को सट यसै बिचमा, निकै नै सुन्दर टाइमिङ हेर्न सक्छौँ यो सटको। अर्जुन अहिले फरक अर्जुन देखेका छन्।
अब वास्तविक
सजिलैसँग हातमा, फिल्डरको हातमा।
247 रनको लक्ष्य 45 ओभरमा नेपालले पछ्याएको छ।